यी हुन् गंगा दाहाल, देशकै कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य पनि हुन् यिनी। प्रधानमन्त्री दाहाल र स्वर्गीय सीता दाहालकी कान्छी छोरी गंगा कोशी प्रदेशका पूर्व मन्त्री जीवन आचार्यकी श्रीमती पनि हुन्। तर यिनको परिचय यतिमै सकिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयकी शक्तिशाली अधिकारी पनि हुन् गंगा। दाहालको सचिवालयमा उनको पद भने स्वकीय सचिव मात्रै हो। उनीभन्दा माथि रमेश मल्ल प्रमुख स्वकीय सचिव छन् भने तीन तीनजना त सल्लाहकार नै छन्। तर दाहाल सचिवालयको हर्ताकर्ता यिनै गंगा हुन्। गंगाको इच्छा विपरीत प्रधानमन्त्री कार्यालयमा कसैका लागि ढोका खुल्दैन भने कोही बीच बाटोबाटै गलहत्याइन सक्छन्। सधैँजसो प्रधानमन्त्रीसँग एउटै गाडी र हेलिकप्टरमा सवार हुने यी गंगा दाहालको चालढाल भने महारानीको जस्तो छ। एकपटक हेर्नुहोस् त यो दृश्य। यो दृश्य भने हालै उनका पिता प्रधानमन्त्री दाहाल प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ जाँदाको हो, जहाँ गंगा पनि सँगै गएकी थिइन्। उनी गाडीबाट ओर्लँदा ढोका खोल्न र लगाउन सुरक्षाकर्मीहरू तम तयार देखिन्छन्। अब प्रश्न उठ्छ, के यिनी तिनै गंगा दाहाल हुन् जसका पिता 10 वर्ष जङ्गल बसेर गणतन्त्र ल्याउन यत्रो भूमिका खेलेका छन्? यो दृश्य हेर्दा उनलाई मात्र होइन, सबैलाई बिजाएको छ। यो दृश्य हेरिसकेपछि उनलाई गणतन्त्रकी महारानी भन्न सुहाउँदैन र?